बाल मन्दिरका देशभर छरिएका भौतिक सम्पत्तिको पूर्ण संरक्षण र उपयोग गराउन प्रधानमन्त्री केपी ओलीको निर्देशन। संगठनको जिम्मामा रहेका बालबालिकालाई सन्तुलित आहार, उचित लत्ता कपडा सहित गुणस्तरीय शिक्षा दिन आग्रह। बहुक्षेत्रीय पोषण योजना सहायता कार्यक्रमका लागि EU र युनिसेफबाट 25 मिलियन युरो अनुदान सहायता स्वीकार गर्ने सरकारको निर्णय। तराई मधेस फास्ट ट्र्याक सडक आयोजनाको लागि अधिग्रहण गर्न बाँकी जग्गाको मुआब्जामा लाग्ने पुँजीगत लाभकर छुट दिन स्वीकृति दिने निर्णय। वर्तमान सरकार बिचौलियाको भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको आरोप। आफू सधैँ नेतृत्वमा रहरले भन्दा पनि आफूलाई नेतृत्वबाट उम्किने छुट नभएको भनाई। अहिले पार्टीलाई सुदृढ गर्दै समाजवादी मोर्चालाई बलियो बनाएर विचार मिल्नेसँग एकता गर्ने जिकिर। संसदीय सुनवाई समितिद्वारा विभिन्न देशका लागि प्रस्तावित राजदूतहरूको सुनवाई सुरु। सुनवाईका क्रममा प्रस्तावित राजदूतले आफ्नो कार्ययोजना प्रस्तुत। समितिले 22 गतेसम्म निरन्तर प्रस्तावित राजदूतको सुनवाई गर्ने र भदौ 24 र 25 गते छलफल गरी निर्णय गर्ने तालिका। अर्थ समितिमा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयकमाथि संशोधनकर्तासँग छलफल। 20 जना संशोधनकर्ता मध्ये अब 6 जनाले मात्रै धारणा राख्न बाँकी रहेको जानकारी। सबैले धारणा राखेपछि दफावार छलफल गरी विधेयकलाई छिटो पारित गर्ने उल्लेख। वर्तमान सरकार स्थायित्वका लागि गठन भएको अर्थमन्त्री विष्णु पौडेलको भनाई। वर्षमा 3 जनासम्म अर्थमन्त्री फेरिने परिपाटी अब रोकिने दावी। निजी क्षेत्रलाई अब गुनासो छाडेर योगदानमा लाग्न समेत सुझाव। यस वर्ष अर्थतन्त्र सकारात्मक तवरले अगाडि बढ्ने राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको भनाई। अर्थतन्त्र सकारात्मक दिशामा रहेको देखाउने एउटा आधार अटोसो रहेको तर्क। महामन्त्री पदमै पुनर्बहालीको माग राख्दै मुकुल ढकालद्वारा राजसभामा पुनरावेदन। विधान विपरीत आफूलाई कारवाही गरिएको भन्दै महामन्त्रीबाट हटाउनुको कारण समेत माग। न्याय परिषदले गैर संवैधानिक रूपमा न्यायाधीशको नियुक्ति गर्न लागेको भन्दै नेपाल बार एसोसिएसन धरनामा नियमावली नसच्याए कडा आन्दोलन गर्ने चेतावनी। बारको धरनापछि न्याय परिषद बैठक अनिश्चित। बचत फिर्ताको माग गर्दै सहकारी पीडितद्वारा काठमाडौँमा प्रदर्शन। रत्नपार्क स्थित शान्ति बाटिकाबाट प्रदर्शन गर्दै सिंहदरबारतर्फ अघि बढेका सहकारी पीडितमाथि प्रहरीद्वारा भद्रकालीमा लाठी प्रहार। निर्मला कुर्मीको हत्या आरोपी कंग्रेस नेता बादशाह कुर्मीलाई लुम्बिनी सरकारको मन्त्री बनाएको विरोधमा काठमाडौँमा प्रदर्शन। यो मुद्दा अदालत लैजानु पर्नेमा आरोपीलाई मन्त्री बनाएको भन्दै माइती घरदेखि बालुवाटारसम्म पैदल मार्च। एमालेसँग मिलेर सरकार बनाउन कंग्रेसले ठूलो जोखिम मोलेको पर्यटन मन्त्री बद्री पाण्डेको दावी। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान मात्र नभई अब आन्तरिक उडान पनि थप्नुपर्ने भनाई। सुनकाण्डका आरोपीलाई अघिल्लो सरकारले उन्मुक्ति दिएको कंग्रेस उपसभापति धनराज गुरुङको आरोप। अहिलेसम्म सत्तामा बसेका सबैको सम्पत्ति छानबिन गर्न आवश्यक रहेको भनाई। संविधान संशोधन गरेरै सांसदको संख्या घटाउनु पर्ने तर्क। देशभर डेंगू संक्रमितको संख्या 6347 पुग्यो। डेंगूबाट जोगिन लामखुट्टेको टोकाइबाट जोगिन उत्तम हुने चिकित्सकको भनाई। यस्तै देशका 6 जिल्लामा फैलेको हैजा हालसम्म 74 जनामा पुष्टि। सङ्खुवासभामा निर्माण हुन लागेको 669 मेगावाटको तल्लो अरुण जलविद्युत आयोजनाबाट 268 परिवार प्रत्यक्ष प्रभावित हुने, प्रभावित स्थानीयलाई करिब 1 अर्ब 40 करोड रुपियाँ मुआवजा वितरण गरिने। आइतबार सेयर बजारको परिसूचक नेप्से 53.63 अङ्कले घटेर 2695.93को बिन्दुमा कायम। यस दिन 10 अर्ब 51 करोड 76 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको उल्लेख। द्वन्द्वग्रस्त गाजा क्षेत्रमा 10 वर्ष मुनिका बालबालिकालाई पोलियो विरुद्धको खोप लगाउन सुरु। कम्तीमा 6,40,000 बालबालिकालाई पोलियो खोप दिइने जानकारी। खोप अभियानका लागि पहिलो चरणमा आइतबारदेखि 3 दिनसम्म युद्ध रोक्ने सहमति। हमासले अपहरण गरेका 6 जना बन्धकको शव गाजा स्थित राफाको भूमिगत सुरुङमा फेला। हमासले उनीहरूलाई क्रूर तरिकाले हत्या गरेको इजरायली डिफेन्स फोर्सको भनाई। अमेरिका र इराकी सुरक्षा बलसँगको संयुक्त कारबाहीमा आइएसका 15 लडाकु मारिए। संयुक्त अभियानमा अतिवादी समूहको नेतृत्वलाई निशाना बनाइएको उल्लेख। घटनामा कोही पनि सर्वसाधारण घाइते नभएको दावी।
आइतबारबाट सुरु भएको एन्फा महिला लिगमा कोशी प्रदेशले विजय सुरुवात गर्यो। सातोबाटोमा भएको खेलमा कोशीले वालिङ नगरपालिकालाई 4-0 गोल अन्तरले पराजित। माओवादी अध्यक्ष प्रचण्डद्वारा नेपालगञ्ज रङ्गशालाको अवलोकन। खेलकुद देशको गौरवसँग जोडिएकाले आफूले खेल क्षेत्रको विकासलाई प्राथमिकतामा राखेर अघि बढेको दावी। आइसिसी विश्वकप लिग 2 को तयारी गर्न नेपाली राष्ट्रिय क्रिकेट टोली श्रीलङ्कामा। नेपालले सेप्टेम्बर 2 देखि 9 सम्म श्रीलङ्का डेभलपमेन्ट टोलीसँग अभ्यास खेल खेल्ने।